सुदूरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्द र जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिम प्रदेश सरकार गठन भएको एक वर्षसम्म अनुभूति समेत गर्न नपाएको प्रदेशवासीको गुनासो, दूरगामी सोच भएको नेतृत्वको खडेरी रहेको धारणा, आशा अपेक्षा माथि कुठाराघात भएको आरोप।
कैलाली कञ्चनपुरका सीमानाकामा एकलौटी नाली निर्माण गरी तारबार गर्ने भारतको तयारी। जिल्ला प्रशासन कार्यालयले जानकारी गराउँदा समेत संघीय सरकारको व्यवस्था, प्रदेश सरकार समेत मौन।
अछाम सदरमुकाम मंगलसैन र साफे बगरमा आक्रमण भएको 17 वर्ष पूरा, ऐतिहासिक दरबार पुनर्निर्माणको 11 वर्षसम्म पनि अधुरै। लाल पूर्जा विहीन भएका जिल्लावासीले अझै लाल पूर्जा पाएनन्।
र धनगढी प्रिमियर लीगमा हिजोका खेल पनि रद्द। घरेलु टोली धनगढी प्रतियोगिताबाट बाहिरियो। सुदूरपश्चिम प्रदेशको गौरवको रूपमा प्रस्तुत गरिएको फाप्ला क्रिकेट मैदानको निर्माणमा अन्यलता।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिप्परका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्राली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091410207 र 091410208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्राली दिपालका लागि फोन नम्बर 094412281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
विश्वकै पहिलो फुल स्टिल बडी भएको प्याजियो कम्पनीका भेस्पा र अप्रिलियाका आकर्षक स्कुटर तपाई हाम्रो सहर धनगढीमा आइसक्यो। स्कुटरका विशेषताहरू:
एयरक्राफ्ट सस्पेन्सन, 8 लिटर पेट्रोल क्षमता भएको,
125 र 150 सीसीमा उपलब्ध छन्।
बढी माइलेज भएको, आकर्षक कलरहरूमा उपलब्ध भएको, अरू स्कुटर भन्दा बढी आयु भएको।
एक्सचेन्ज र फाइनान्सको व्यवस्था, 1 लाखमै गाडी चढ्न पाइने।
सम्पर्क HSP enterprises, Chatakpur, Dhangadhi.
Mobile 9865663838 र 091416241।
साथै सुदूरपश्चिम महोत्सवको स्टल नम्बर 11बाट स्कुटर बारे थप जानकारी लिन हुन अनुरोध गरिन्छ।
दिनेश खबर अब विस्तारमा। कैलाली र कञ्चनपुरका सीमानाकामा एकलौटी रूपमा नाली निर्माण गरिरहेको भारतीय पक्षले चोरी सिकारी र वन्यजन्तुको कारण देखाउँदै तारबार गर्ने तयारी गरेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाको ढोके बजार र कैलालीको कैलाली गाउँपालिकाको शिवरत्नपुरमा नाली निर्माण गरेको भारतले सीमामा तारबार गर्ने तयारी गरेको हो। उक्त विषयमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका निकायमा गत माघमै जानकारी गराइसकेको भए पनि संघीय सरकारले व्यवस्था गरेको छ भने धनगढीमै रहेको प्रदेश सरकारको समेत अहिलेसम्म कुनै प्रतिक्रिया आउन सकेको छैन। सुनौ एक रिपोर्ट। छिमेकी राष्ट्रसँग समन्वय र जानकारी गरी मात्रै सीमा क्षेत्रमा निर्माण कार्य गर्नुपर्ने भए पनि भारतले त्यस विपरीत सीमा क्षेत्रमा नाली निर्माण गरेर तारबार गर्ने तयारी गरिरहेको हो। भारतले चोरी सिकारी र दुधुवा राष्ट्रिय निकुञ्जका वन्यजन्तुको कारण देखाउँदै कैलाली र कञ्चनपुरका सीमा क्षेत्रमा नाली निर्माण गरिरहेको छ भने लगत्तै तारबार गर्ने समेत तयारी गरेको छ। कञ्चनपुरका निमित्त प्रमुख जिल्ला अधिकारी शंकर विष्ट।
हाम्रो आरक्षीको एरिया टोटल चाहिँ 17 किलोमिटर हो होइन, अनि त्यो 17 किलोमिटरमै होइन कि हामीले खालि 2 किलोमिटर एरियामा हाम्रो चाहिँ यो चोरी निकासी हुन थाल्यो, काठ दाउराहरू अनि वन्यजन्तुको पनि चाहिँ हुने, त्यस कारणले यो रोक्नलाई हामीले तारबार गर्न खोजेको हो। यता पारिपट्टि तपाईँको चाहिँ नि त्यो 10 बजारमै जुन बजार छ त्यो बजारको फोहोर सोहोर त्यता फाल्ने अनि त्यो फोहोर सोहोर खाएर पनि जङ्गल जनावर थाल्यो, त्यहाँ नजाउन् भन्ने हिसाबले हामीले आफ्नै गर्नलाई चाहिँ रोक्न खोजेको हो भन्थे कि।
कैलालीको कैलाली गाउँपालिका 3 को शिवरत्नपुरमा पनि भारतीय पक्षले सोही कारण देखाउँदै झण्डै 2 किलोमिटर नाली निर्माण गरेको छ। सीमामा नालीसहित तारबार गर्ने भनेपछि यसअघि मासिक 200 रुपैयाँ भारू तिरेर भारतीय वनबाटै घाँस दाउरा र 10 गजा क्षेत्रमा वस्तुभाउ चराउँदै आएका स्थानीयले चिन्ता जनाएका छन्। वर्षातका बेला डुबानको खतरा हुने भन्दै सरोकारवाला निकायलाई ध्यान दिन आग्रह गरेका छन्।
जनावर आउँछन् यताउता, त्यही भएर हामी अब यसरी खाल्डो लगाउन गइराखेका छौँ। अनि यसमा तार पनि लगाउँछौँ भन्दै थियो, अब कहिले लगाउँछ। अनि त्यहाँ पनि बाटो एउटा चढेको छ, त्यसमा गेट लगाउँछौँ।
पहिलादेखि खुला क्षेत्र हो हाम्रो, अब बारीको चपेटमा रहेको जमिन हो यो गाउँ। यो नाली माथि गरिदिएपछि त सर तपाईँको पानी निकास बन्ने हुन्छ।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सीमा क्षेत्रमा जानकारी बिना नाली निर्माण र तारबार गर्ने भारतको तयारीका बारेमा गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, नापी विभाग लगायतका निकायमा यसअघि नै जानकारी गराइसकेको छ। तर संघीय सरकारले अहिलेसम्म कुनै वास्ता गरेको छैन। फेरि एकपटक कञ्चनपुरका निमित्त प्रमुख जिल्ला अधिकारी शंकर विष्ट।
उनीहरूलाई चाहिँ अब एउटा त्यो माथि आफ्नो माथिल्लो तहमा जाहेर गर्ने अनि त्यहाँबाट निकास नभएसम्म अब यो अहिले अगाडि नबढाउने भनेको हो होइन। उनीहरूले केही दिन रोकेका थिए, पछि आफूले सुरु गरेछन्। अनि त्यसपछि पनि हामीले सुरुमा पनि पछि पनि हामीले लेखेर पठाएको हो माथि, र हाम्रो गृह मन्त्रालयबाट परराष्ट्र मन्त्रालय, नागरिक विभाग सबैलाई लेखेर पठाएको थियो है। त्यसपछि केन्द्रीय लेभलमा के समन्वय भयो भन्ने कुरो मलाई चाहिँ पछिल्लो जानकारी चाहिँ छैन होइन।
कैलालीको सीमा क्षेत्रमा नाली निर्माण गरेको विषयमा नेकपाका प्रदेशसभा सदस्य वीरमान चौधरीले शुक्रबार प्रदेशसभा बैठकमै ध्यानाकर्षण गराए पनि अहिलेसम्म प्रदेश सरकारको कुनै धारणा आएको छैन। तर कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठको निर्देशनमा सशस्त्र प्रहरीले नाली निर्माण भएको स्थानको स्थलगत निरीक्षण गरेको छ। अब सशस्त्र प्रहरीले बुझाउने रिपोर्टका आधारमा अघि बढ्ने बताउँदै प्रमुख जिल्ला अधिकारी श्रेष्ठ।
सीमाको वरपर नजिकबाट निर्माण कार्य गर्दा हाम्रो भूमिमा पनि असर पर्ने भयो भने चाहिँ दुवै पक्षले छलफल गरेर काम अगाडि बढाउने हो। अब त्यहाँ चाहिँ हाम्रो स्थलगत पनि सशस्त्र प्रहरीको टोली पुग्नु भएको छ। अनि निकै कति अब रिपोर्टिङ पछि चाहिँ अब हामीलाई असर पर्ने हो भने हामी केन्द्र पत्रकार पनि गर्छौँ।
हुन त भारतले कैलालीमा 10 गजा नजिक र कञ्चनपुरमा 10 गजामै सीमा क्षेत्रमा आफ्नै भूमिमा नाली निर्माण गरेको छ। तर सीमा जस्तो संवेदनशील विषय भएका कारण नेपाल सरकारसँग समन्वय गर्नुपर्ने प्रावधानलाई लत्याइएको छ भने त्यसले सीमा क्षेत्रका स्थानीयलाई पर्ने समस्यालाई पनि ध्यान नदिएको गुनासो गरिएको छ। यस्तो बेला पनि प्रदेश र संघीय सरकार मूकदर्शक बनेको भन्दै आलोचना भइरहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
तत्कालीन विद्रोही नेकपा माओवादीले शुरू गरेको सशस्त्र द्वन्द्वको सबैभन्दा ठूलो आक्रमण मानिएको अछाम आक्रमणको हिजो 17 वर्ष पुगेको छ। 2058 फागुन 4 गते राति जिल्ला सदरमुकाम मंगलसेन र सापेबगरमा आक्रमण भएको थियो। आक्रमणमा सो समयका प्रमुख जिल्लाधिकारी मोहन सिंह खत्री सहित 53 जना सेना, 59 प्रहरी, निजामतीका 2 र सर्वसाधारण 8 गरी मंगलसेनमा 122 जनाको ज्यान गएको थियो। माओवादीले सापेबगरमा समेत सोही रात आक्रमण गरेको थियो। विमानस्थल सुरक्षा गार्ड सापेबगरमा कार्यरत 27 जना प्रहरी पनि त्यसै राति मारिएका थिए। आक्रमणपछि ध्वस्त भएको ऐतिहासिक दरबार पुनः निर्माणको 11 वर्षसम्म पनि अधुरै रहेको छ। धेरैले अहिलेसम्म लाल पूर्जा पाएका छैनन् भने आक्रमणपछि अछामको विकास नै रोकिएको गुनासो बढ्दै गएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
अछाम आक्रमणको 17 वर्षसम्म पनि समग्र जिल्ला र जिल्लावासीहरूले सो पीडालाई भुल्न नसकेका हुन्। आक्रमणबाट ऐतिहासिक अछाम दरबार सहित सम्पूर्ण सरकारी कार्यालय ध्वस्त भएका थिए भने ध्वस्त बनेको करिब 17 वर्ष र पुनर्निर्माण शुरू गरिएको 11 वर्षसम्म पनि दरबार निर्माणको काम अधुरै रहेको हो। पुरानै स्वरूपमा पुनर्निर्माण गर्ने भनी काम थालिए पनि जिम्मा लिने ठेकदारको लापरवाहीले दरबार अझै अधुरै छ। अधिकांश सरकारी कार्यालयका नयाँ भवन निर्माण भएका छन्, तर अछाम आक्रमण नै अछाम र अछामीको प्रगतिको लागि प्रमुख बाधक बनेको जिल्लावासीको गुनासो रहेको छ।
पुनर्निर्माण ढिला भयो, एउटा मेन कारण त्यो भयो। त्यो बाहेक अब डिजिटल सर्वेबाट माथि नआउँदाखेरि अछामी जनताले चाहिँ आफ्नो चाहिँ भौतलन भएको जमिनमा चाहिँ ब्याङ्किङ कारोबार केही गर्न पाएनन्। अब त्यसले गर्दाखेरि पनि अप्ठ्यारो परिस्थिति भयो। त्यो गर्ने भन्ने क्षमता भएको मान्छेहरू पलायन भए, कतै सराइदिए, त्यहाँ पूर्वाधारहरू विकास हुन पाएनन्। त्यो कुराहरूले गर्दाखेरि अछामी जनताहरूले चाहिँ त्यो क्षति महसुस गरेका छन्। सरकारमा जनप्रतिनिधिहरू भयो, उहाँहरूले विभिन्न अब त्यो ठेक्का भयो, सोसाइटीबाट सोसाइटी के कारणले नियम अगाडि बढेन, के भयो, के कारण हो?
सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन माओवादीले आक्रमण गर्दा अछाम सदरमुकाम मंगलसेन ध्वस्त भएपछि लाल पूर्जा विहीन भएका जिल्लावासीले अझै लाल पूर्जा पाएका छैनन्। ध्वस्त भएर पुनर्नाप नक्साको काम शुरू भएको 10 वर्ष बितिसक्दा समेत जिल्लावासीले लाल पूर्जा पाएका छैनन्। अझैसम्म पनि तत्कालीन 31 वटा गाविसको नाप नक्सा बाँकी रहेको छ। विभिन्न जिल्लामा तत्कालीन नेकपा माओवादी आक्रमणका क्रममा जलेका किसानका लाल पूर्जा वितरणको काम शुरू भइसके पनि अछाम जिल्लामा भने नाप नक्साको काम पनि अधुरै रहेको हो। जिल्ला मालपोत कार्यालय अछामका प्रमुख करण बहादुर शाही।
44 वटा गाविसहरूको चाहिँ नि विशेष नापी भइसकेका छ, बाँकी अरू बाँकी छ। 75 वटामा 44 वटाको भइसकेको छ, बाँकी बाँकी छ। तिनीहरूको विशेष नापीको आधारमा त पैसा कसैसँग त पुरानो पनि लाल पूर्जा चाहिँ हुन्छ, आफूसँग तिनीहरूसँग लाल पूर्जा हुन्छ, कसैसँग हुँदैन। अब श्रेष्ठ अब अफिसको श्रेष्ठ पुरा चलिसकेका भयो, कसैका व्यक्तिगत अब आफ्ना आफूसँग लाल पूर्जा त हुन्छ नि त। यो लाल पूर्जाको आधारमा र विशेष नापीको आएको त्यसको आधारमा चाहिँ नि अहिले नयाँ श्रेष्ठ खडा हुन्छ।
बैंकमा राखिएको नगद र गरगहना सबै माओवादीले लुटेको र बाँकी आक्रमणमै ध्वस्त भएपछि जिल्लावासीहरू गरिबीको रेखामुनि परेका छन्। सत्तापक्षको तर्फबाट लड्ने प्रहरीले पनि शान्ति प्रक्रियापछि भएको सहमति कार्यान्वयन नभएको गुनासो गरेका छन्। अछाम आक्रमणको सामना गरेका प्रहरी कर्मचारी कमलापति पन्त।
2058 साल फागुन 4 गते 12:45 बजेको समयमा नम्बर 1 को हवाई फायरमा कैलाश खोलाको जलविद्युत डम छापेर मंगलसेन सँगै अटेक। त्यसको प्रत्यक्षदर्शी भनौँ, प्रत्यक्ष लडाकु भनौँ, त्यसको प्रत्यक्ष लडाकु सरकारी पक्षबाटको एक म पनि। त्यो जुन चाहिने हामीले जुन अपेक्षा जो चाहिने राज्यले हामीलाई चाहिने त्यो चाहिँ दिएको थियो, राष्ट्रिय सम्मान दिने, विभिन्न किसिमले चाहिने पदभूषण गर्ने, निर्माण पर्दाखेरि सरकारी भवन कार्यालयहरू सबै पुनर्निर्माणमा भए। जुन चाहिने जिल्ला प्रशासन कार्यालय थियो त्यसको पनि ठेकापट्टा भएर निर्माण अवस्थामा थियो त्यति बेला होइन। त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा हेर्ने हो भने हामीले जुन सङ्घर्ष गरेका थियौँ त्यो सङ्घर्ष अनुसारको हामीले कुनै परिणाम चाहिँ पाएको अवस्था चाहिँ छैन। हामीले केही पनि पाएनौँ।
जिल्ला पुनर्निर्माण अन्तर्गत नयाँ निर्माण भएका 22 वटा कार्यालय मध्ये 15 बढी कार्यालय निकै ढिलो मात्र निर्माण सम्पन्न भएका थिए भने अछाम सदरमुकाम ध्वस्त भएपछि जिल्लाको विकास पछाडि धकेलिएको जिल्लावासीको गुनासो रहेको छ। उद्योग वाणिज्य संघ अछामका अध्यक्ष चन्द्रप्रकाश ढुङ्गाना।
पुनर्निर्माणको त धेरै लामो समय भयो, पुरा हुन सकेका छैन। खै अब पुरानो अब पुनर्निर्माणका अरू सरकारी कार्यालयहरू जति ध्वस्त भएका थिए तिनका चाहिँ नयाँ सरकारी कार्यालयहरू पहिले बनिसकेका अवस्था पनि छन्। अछामी राजाको दरबार अब 22 24 राजा हुँदा अछामी राजाको दरबार हो। अब ऐतिहासिक अरू दरबारहरू जस्तै पाल्पाको दरबार जस्तै अरू काठमाडौँमा बनेका पुराना दरबार जस्तै पुरानो ऐतिहासिक कला संस्कृति झल्किने खालको दरबार थियो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बालविवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
दृष्टि चस्मा सेन्टर आँखा जाँच क्लिनिकको सेवा अब धनगढी उपमहानगरपालिका कम्प्लेक्समा।
हाम्रा सेवाहरू: प्रत्येक दिन कम्प्युटरद्वारा आँखाको जाँच गरिन्छ।
दक्ष टेक्निसियनद्वारा चस्माको फिटिङ, लोड सेडिङको समयमा पनि बत्तीको व्यवस्था भएको।
अर्डर अनुसार नजरका चस्माहरू तुरुन्तै बनाउन सकिन्छ। कन्ट्याक्ट लेन्स, धुपी चस्मा तथा नजरदार चेन्जेबल ग्लासहरू सुपथ मूल्यमा पाइन्छ।
स्वास्थ्यकर्मी र कक्षा 10 सम्म बालबालिकाहरूको आँखा जाँचमा 50% छुटको व्यवस्था। महिला स्वास्थ्य स्वयंसेविका र अपाङ्ग भएका व्यक्तिहरूको निशुल्क आँखा जाँच गरिन्छ।
क्लिनिकमा सेवा लिने समय हरेक दिन बिहान 7 बजेदेखि 8:30 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म। शनिबार बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म।
सम्पर्क दृष्टि चस्मा सेन्टर, आँखा जाँच क्लिनिक, धनगढी उपमहानगरपालिका कम्प्लेक्स, वनदेवी रोड, धनगढी। सम्पर्क नम्बर 9800601815 र 9848427256।
अनुभवी स्वास्थ्यकर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, इसिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, blood group, typhoid, malaria, dengue, hepatitis तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS Dharan, MD, NAMS Bir Hospital, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि। बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी स्वास्थ्य क्लिनिक प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको एक वर्षसम्म सरकार भएको अनुभूति समेत गर्न नसकेको प्रदेशवासीले गुनासो गरेका छन्। एक वर्षभरि प्रदेशले थुप्रै समस्या भोग्न परे पनि त्यसमा प्रदेश सरकार पनि छ भन्ने अनुभूति गर्न नसकेको गुनासो प्रदेशवासीको छ। प्रदेश सरकारसँग धेरै आशा र अपेक्षा गरिए पनि त्यसमा सरकार खरो उत्रन नसकेको गुनासो गरिएको छ। सुदूरपश्चिमवासीले दूरगामी सोच भएको नेतृत्वको खडेरी रहेको धारणा पनि राखेका छन्। उनीहरूले मन्त्री र प्रदेशसभा सदस्यहरूसँग विकास र समृद्धिका लागि ठोस योजना नभएकाले प्रदेशले एक वर्षभरि कुनै प्रगति हासिल गर्न नसकेको गुनासो गरेका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया लिएर आउँदैछन् सहकर्मी कमल साउद र बिन्दु चन्द।
सुदूरपश्चिम प्रदेश सरकारको कार्यकालको आइतबार एक वर्ष पूरा हुँदैछ। प्रदेश सरकारको एक वर्ष कार्यकालका विषयमा धेरै श्रोताले प्रतिक्रिया पठाएका छन्।
दिनेश पाठकको विचारमा सरकारका जनप्रतिनिधि कहिल्यै उद्घाटन, कहिल्यै सभा समारोह, भेटघाट जस्ता क्रियाकलापमै व्यस्त भएको देखियो। आशा गरेको ठाउँमा निराशा छायो। विकासभन्दा विनाश बढ्यो। सबैले आफ्नै स्वार्थ हेरे अनि कामकुरो एकातिर, कुम्लो बोक्यो ठिमीतिर भने जस्तै भएको छ।
चुन्नु केसीको विचारमा डामाडोल छ। प्रदेश राजधानी सार्नमै ठिक्क छ। महँगी बढेको बढै छ, विकास शून्य छ। शिक्षा, स्वास्थ्य विकासका पूर्वाधारको स्थिति जहाँको त्यही छ।
विकास पाठकले लेख्नु भएको छ, भनिन्छ जति जोगी आए नि कानै चिरेका। सुदूरपश्चिम प्रदेश सरकारका मन्त्री नै तीनै कान चिरेका जोगी हुन्। प्रदेश सरकार बन्यो, नयाँ मन्त्री आए, तर उपलब्धि शून्य। प्रदेश सरकारले उद्घाटन, भाषण, हल्ला खल्ला बाहेक अरू केही गर्न सकेको छैन।
रविन्द्र कुँवरले नेपालको केन्द्र सरकारको नेतृत्व नै ढुलमुली पाराको छ, अनि अरू प्रदेश सरकारले के सिक्लान् र भनेर प्रश्न गर्नुभएको छ।
धर्मराज जोशीको विचारमा चाहिँदै नचाहेको प्रदेश सरकार नामक रोजगार संयन्त्रले जनताको हितमा काम गर्ला भनेर अपेक्षा गर्नु दुखद छ। एक वर्षमा करोडौं राज्यकोष नाश मात्रै भएको छ।
धनबहादुर धामीले अहिलेसम्म सरकारको काममा सन्तुष्ट हुन नसके पनि अबको दिनमा सरकारको काममा राम्रो हुनेमा आशावादी छौं भनेर प्रतिक्रिया पठाउनु भएको छ।
दिनेश पाण्डेयले सरकारले सबै कुरा गर्ने होइन, सहयोग र सबैले सकारात्मक भएर काम गर्नुपर्छ। सुरुवाती दिनहरू ठिकै जस्तो लाग्छ भनेर प्रतिक्रिया पठाउनु भएको छ।
सुशील ढुङ्गानाको विचारमा यो मन्त्रीमण्डलको काम छैन। अधिकांश मन्त्रीहरू कमिसन उठाउनमा व्यस्त छन्। स्थानीय निकायहरूबाट समेत कमिसन असुल्ने गरेको पाइएको छ। विपन्न वर्ग किसान अनुदानको रकममा समेत मन्त्रीका पीएले कमिसन नदिएसम्म अनुदान दिँदैनन्।
तारामान खड्काले लेख्नु भएको छ, एकै वर्ष नपुग्दै सामाजिक विकास मन्त्री दीर्घ सोडारीलाई बर्खास्त गर्नु पर्यो। भारतमा चौकीदारी गरेका मुख्यमन्त्री रातो कार्पेटमा हिँडे, त्यो पनि त्यति ठूलो कार्यक्रम थिएन। प्रदेश सरकारले विनियोजन विकास खर्च न्यून, धनगढी दिपायल फास्ट ट्र्याक हस्तान्तरण गरेको केही महिनामै खोसियो। जुन आशा अपेक्षा जनताले प्रदेश सरकारबाट गरेका थिए, ती सबै आशा अपेक्षामाथि कुठराघात भएको छ।
सुरत रावलले सबै शून्य लाग्यो भनेर प्रतिक्रिया पठाउनु भएको छ। उहाँ अगाडि भन्नुहुन्छ, सबै कुरा थाती राखेर स्कुलका वार्षिकोत्सवमा व्यस्त मन्त्रीज्यूहरूलाई अब नयाँ रिबन काट्ने मन्त्रालयको आवश्यक छ।
केआर ढुङ्गानाले यस प्रदेशमा पनि सरकार छ र भन्दै जिज्ञासा राख्नु भएको छ।
दूरगामी सोच भएको नेतृत्वको खडेरी महसुस भयो, उपलब्धि शून्य छ भनेर यज्ञराज जोशीले प्रतिक्रिया पठाउनु भएको छ।
दिनेश बोहराले लेख्नु भएको छ, प्रदेश सरकारले केही मेसो नै पाएको छैन जस्तो लाग्छ। मौखिक विकास तीव्र गतिमा छ तर भौतिक न्यून। ठूलो ठूलो आयोजनाहरू बिस्तारै बन्दै जान्छन्, तिनीहरूलाई गति दिन आवश्यक छ। त्योभन्दा ठूला सुदूरपश्चिमका ससाना समस्याहरूलाई चुस्त र स्पष्ट तरिकाले समाधान गर्नु जरुरी छ।
एमपी तिमल्सिनाले जनतालाई प्रत्यक्ष अनुभूति हुने काम भएन, रुमलिएको जस्तो लाग्यो भनेर लेख्नु भएको छ।
ऋषि बिनाडीले कुहिरोमा हराएको काग बन्न पुगेको यो सरकारको के कुरा गर्ने हो? सत्ता र भत्तामा रुमलिएको उसलाई आफैलाई थाहा नहोला के गर्ने हो भनी भनेर प्रतिक्रिया पठाएका छन्। र प्रमोद राज ओझाको प्रतिक्रिया यस्तो छ, आफै प्रश्नपत्र बनाउने, आफै चेक गर्ने अनि आफै डिस्टिङ्सन मार्क ल्याउने अनि लास्टमा फेरि आफै गफ दिने। यो एक वर्षमा देशले ऐतिहासिक उपलब्धि हासिल गर्यो।
तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी खबर। धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा आजसम्म 3.5 करोड़ बढीको कारोबार भएको छ। आयोजक कैलाली उद्योग वाणिज्य संघका महासचिव ओम विष्टका अनुसार 21 गतेदेखि शुरू भएको महोत्सव अन्तर्गत आजसम्म 3.5 करोड़ बढीको कारोबार भएको हो। यस्तै सुदूरपश्चिम महोत्सवलाई अहिलेसम्म झण्डै 2 लाखले अवलोकन गरेको पनि आयोजक उद्योग वाणिज्य संघले दावी गरेको छ। यो अवधिमा 35 लाख बढीको टिकट बिक्री भएको छ। महोत्सव आज समापन हुनेछ।
कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। धनगढीबाट महेन्द्रनगरतर्फ जाँदै गरेको बा 34 प 8641 नम्बरको मोटरसाइकलको ठक्करले भीमदत्त नगरपालिका 3 बस्ने 67 वर्षीय रामसिंह कुँवरको मृत्यु भएको हो। ठक्करबाट घाइते भएका कुँवरलाई महाकाली अञ्चल अस्पतालले थप उपचारका लागि कोहलपुर पठाएकोमा कोहलपुरमै कुँवरको मृत्यु भएको हो। भीमदत्त नगरपालिका 4 भासी पुल नजिक मोटरसाइकलले पैदलयात्री कुँवरलाई ठक्कर दिएको हो। मोटरसाइकल प्रहरीको नियन्त्रणमा छ भने चालक धनगढी उपमहानगरपालिका 6 का 52 वर्षीय नयनदेव शर्माको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ।
खेल खबर। तेस्रो संस्करणको धनगढी प्रिमियर लिग DPL cricket अन्तर्गतका हिजोका दुवै खेल रद्द भएका छन्। बिहिबारबाट परेको वर्षाले मैदानमा पानी जमेपछि हिजोका दुवै खेल रद्द भएका हुन्। फाप्ला क्रिकेट मैदानमा हिजोको पहिलो खेलमा विराटनगर किङ्स र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुने खेल तालिका रहेको थियो। तर अम्पायरले मैदानको आउटफिल्डमा जमेको पानीले गर्दा खेल खेलाउन नमिल्ने जनाएपछि खेल रद्द भएको हो। खेल रद्द भएपछि दुवै टिमले 1-1 अंक बाँडेका छन्। शनिबार हुने भनिएको धनगढी स्टार्स र महेन्द्रनगर युनाइटेड बीचको खेल पनि स्थगित भएको छ। खेल स्थगित भएपछि दुवै टोलीले अंक बाँडेका छन्। हिजोको खेल रद्द भएसँगै धनगढीको प्रतियोगिताबाट बाहिरिएको छ। यद्यपि धनगढीले एक खेल खेल्न बाँकी छ। धनगढी 1 अंकका साथमा अंक तालिकाको पुछारमा छ। यस्तै काठमाडौँ 5 अंकका साथमा अंक तालिकाको शीर्ष स्थानमा छ। सीवाईसी, अत्तरिया, रूपन्देही र विराटनगर समान 4-4 अंकका साथमा दोस्रो, तेस्रो र चौथो स्थानमा छन् भने महेन्द्रनगर 2 अंकका साथमा पाँचौं स्थानमा छ। महेन्द्रनगरको पनि प्लेअफमा पुग्ने सम्भावना कमजोर छ।
यस्तै देशकै सर्वाधिक ठूलो धनराशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लीगको तेस्रो संस्करण धनगढीमा जारी छ। गत माघ 26 गतेदेखि उद्घाटन भएर 28 गतेदेखि फाप्ला मैदानमा लीगका खेलहरू भइरहेका छन्। धनगढीबाट 4 किलोमिटरको दूरीमा रहेको फाप्ला क्रिकेट मैदानलाई नेपालकै ठूलो अन्तर्राष्ट्रिय मैदान बनाउने लक्ष्य राखिएको छ। तर त्यो मैदान कहिले बन्ने हो भन्ने विषयमा चर्चा र परिचर्चा बढ़िरहेको छ। त्यसमा पनि निर्माणको मोडलमा अन्यलता रहेको छ। थप विवरणसहित सुनौ सहकर्मी कमल साउदको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको गौरवको रूपमा प्रस्तुत गरिएको फाप्ला अन्तर्राष्ट्रिय रंगशाला कसरी र कुन मोडलमा बनाउने भन्ने विषय नै मुख्य अन्यलता रहेका बेला निर्माणका लागि कति वर्ष लाग्ने हो टुङ्गो छैन। अन्यल हटाउनकै लागि भन्दै अहिले देशको एउटा ठूलो व्यावसायिक क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग DPL को आयोजना त्यसै मैदानमा गरिएको छ। फाप्लालाई अन्तर्राष्ट्रिय मैदान बनाउने अभियानमा क्रियाशील सुभाष शाही।
हाम्रो एकता र सहकार्यलाई मजबुत बनाऊ। तन मन र धनले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा लागौं। तब धनगढीसँगै यस प्रदेशको विकास र समृद्धि फास्ट ट्र्याकमा अगाडि बढ्नेछ। फाप्ला क्रिकेट रंगशाला निर्माणको थालनीसँगै अनेकौं अनेक पूर्वाधार निर्माण हुनेछन्।
धनगढीमा डीपीएलले व्यावसायिक रूप लिइरहेका बेला एउटा अन्तर्राष्ट्रिय स्तरकै रंगशालाको आवश्यकता देखिएपछि धनगढीबाट 4 किलोमिटर मात्र पर रहेको फाप्लाको मैदानलाई रोजिएको थियो। त्यहाँ अन्तर्राष्ट्रिय रंगशाला बनाउने अभियानलाई ड्रिम फाप्ला नाम दिइएको हो। ठूलो रकम जुटाउन स्थानीय र विदेशी सहयोगको प्रतिबद्धता आइसकेको छ। जमिन समाउने काम भएपछि त्यहाँ क्रिकेट प्रतियोगिताहरू समेत हुन थालेका छन्। तर रंगशाला कसले निर्माण गर्ने भन्ने कुरामै सबै योजना अलमलिएको छ। सरकार आफैले रंगशाला बनाउनु पर्ने एउटा धारणा छ भने अर्कोतर्फ स्थानीय जनता उठेर निजी सार्वजनिक साझेदारी काम भए समयमा काम हुन्छ भन्ने तर्क पनि छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट।
प्रारम्भिक रूपबाट हामीले हेर्दाखेरि सायद 3 अरबसम्मको लगानीमा यसलाई बनाउन सकिन्छ भन्ने कुराहरू आएको छ। यसमा हामीले के सोचेका छौँ भने यो निजीबाट पनि यसमा लगानी होस्, सरकारबाट पनि यसमा लगानी होस् र यसलाई यो नेपालको एउटा नमुना अन्तर्राष्ट्रिय खेल मैदान हामीले बनाउन सकौँ भन्ने कुरा प्रदेश सरकारको मूल लक्ष्य छ। यसमा सबैको साथ चाहिएको छ।
उपभोक्ता समितिले ड्रिम फाप्ला आयोजनाको प्रतिवेदन प्रधानमन्त्रीदेखि खेलकुद मन्त्रालय, पर्यटन मन्त्रालयदेखि राष्ट्रिय योजना आयोगसम्मको ढोका ढकढकाइसकेका छन्। स्थानीय अगुवाहरू निजी सार्वजनिक साझेदारी पीपीपी मोडेलमा कार्यक्रम अगाडि बढाउन चाहन्छ। डीपीएलका निर्देशक सुभाष शाही।
फाप्लालाई प्रभावकारी रूपमा सम्पन्न र सञ्चालन गर्न पीपीपी मोडेल नै उपयुक्त मोडेल हुन्छ। छिटो निर्माण, छिटो समृद्धिका लागि छिटो कानुनको खाँचो रहेको तर्फ ध्यान आकर्षण गर्दै जोरदार पहल हुने आशा लिएको छु।
डीपीएलको टिकटको केही अंश ड्रिम फाप्लालाई छुट्याइँदै आएको छ। कतिपय कर्मचारीले एक दिनको तलब दिएका छन्। विदेशबाट सहयोग आएको छ। 9 लाख बढी रकम संकलन भइसकेको छ। शाहीको भनाइमा त्यो रकम सानो भए पनि अभियानको निरन्तरताका लागि ठूलो प्रोत्साहन थियो। देशले संघीय स्वरूप लिएपछि स्थानीय तह र प्रदेश सरकारले फाप्ला अभियानमा चासो देखाएका छन्। चालु आर्थिक वर्षमा पनि सुदूरपश्चिम प्रदेशले 5 करोड़ रुपियाँ तथा धनगढी उपमहानगरपालिकाले रंगशाला निर्माणमा 1 करोड़को बजेट विनियोजन गरेको छ। यो चासो सकारात्मक भए पनि रंगशाला निर्माणको स्पष्ट खाका बोकेको अन्यल भने कायमै रहेको छ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा प्रदेश सरकारले नै रंगशाला निर्माण गर्ने बताउनुहुन्छ।
यसै फाप्लाको सन्दर्भमा हामीले गत वर्ष डीपीआरको लागि र केही काम प्रारम्भ गर्न लागि रकम छुट्याएका थियौँ 5 करोड रुपियाँ। त्यो प्रक्रिया अगाडि बढेको छ।
1 करोड़ विनियोजन गरेको धनगढी उपमहानगरपालिकाले रंगशाला निर्माण गर्न स्थानीय सरकार सहयोग गर्न तयार रहेको दावी गर्दै आएको छ। अहिले अन्तर्राष्ट्रिय खेल हस्तीहरूको उपस्थितिमा भइरहेको डीपीएलले रंगशाला निर्माण गर्न सबै पक्षलाई घचघचाइरहेको छ।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सुवर्ण अवसर। सेती अञ्चल अस्पतालमा कार्यरत जनरल तथा ल्याप्रोस्कोपिक सर्जन डाक्टर सुजन गौतम, MBBS, KU Manipal Pokhara, MS Mansbir hospital, Devi Kalika मेडिकलमा हरेक दिन आउनुहुने बेहोरा सहज जानकारी गराउँदछौँ। साथै विभिन्न रोग तथा उपचार सेवा लिनुहुन अनुरोध गरिन्छ। उपचार हुने रोगहरू: विशेषज्ञ surgery, plastic surgery,
hydroxyl hernia, tattoo, गाठागुठीको operation,
piles, fistula, पित्तथैली, पिसाब थैलीको पत्थरीको, एपेन्डिक्स, खुम्बे, अङ्गभङ्ग भएको,
पोलियो र बाङ्गो भएको सर्जरी तथा पेट रोग सम्बन्धी सम्पूर्ण उपचार।
सम्पर्क स्थान देवी कालिका मेडिकल हल, अस्पताल लाइन, धनगढी, कैलाली, सेती अञ्चल अस्पतालको पूर्वपट्टि, मालपोत जाने चोकमा। फोन नम्बर 091520320, 9848414264। फोनद्वारा पनि नाम दर्ता गराउन सकिन्छ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी नवराज पनेरू।
आजको स्रष्टा र सिर्जना देउडा गीतमा घट्दै गएको संवादको संस्कृतिप्रति केन्द्रित छ। सुदूर र मध्यपश्चिमको लोकभाकाको रूपमा पहिचान बनाएको देउडामा अहिले व्यापक रूपमा परिवर्तन आएको छ। अहिले ठेट देउडा भन्दा पनि लोकपप शैलीमा ल्याइएका देउडा गीतहरू चर्चा कमाउन थालेका छन् र कलाकारहरू पनि सोही किसिमका देउडा गीत बजारमा ल्याइरहेका छन्। मौलिक देउडासँगै देउडा गीतमा प्रयोग गरिने संवादहरू भने ओझेलमा पर्न थालेका छन्।
जान्छु दारु जान्छु, अब कसो हुन्छ साइत, बैकानो भोगेको भोगे स्वाइनी भागी माइत। ए ठगोका, एक बोतल दारू र गिलासै ल्याउने हो।
के होला पद्द? अलले खाइबर गडबड नरे हेर।
तैँले पानीला दारू दिया रहेछ यार, यही दारूको पोहोर पैसा गेलो।
एला पद्द, खानबार खाइ अब बकबक गद्दा छै।
कुनै समयमा देउडा गीत सुरु हुनु पूर्व बोलीचालीकै भाषामा दुईजना बीच हुने कुराकानीको चर्चा निकै हुन्थ्यो। वर्षौं पहिलेका देउडा गीतमा गरिएका संवादहरू अहिले पनि चर्चामा छन्, तर नयाँ पुस्ताले देउडामा त्यो संवाद राख्नै छोडेपछि देउडामा संवादको संस्कृति हराउन थालेको हो।
हेलो,
नमस्कार मन्त्रीज्यू, आरामै छौ बा?
म क्याको बिमार होलो भन्ने पै खाया छु, पिया छु, घुम्या छु। कोही तु ये प्रभातीकै फोन अद्दे के चाहियो त?
स्कुल चाहियो, रोड चाहियो, बिजुली चाहियो, खानेपानी चाहियो, नहर चाहियो, पुल चाहियो। भोट माग्ने बेला त कसम खाइथिए क्या, दिनैन भइल।
खानेपानीको तोतरो नौलो झिकिन भ, पुला बदला एक सल्लो गाडी वार पार हाल सक्दान भ, नहरा सट्टा कुलो गाडी सक्दान भ, स्कुल सट्टा परोड दिएको छु, बिजुली दिन्थेर तिम्रो दिमागै छैन। करेन्ट लागिबाट मरेपछि आज मेरी गाली दिने हौ। फोन हरि अहिले विचारले अब
भोट दिने जनताको श्राप लागि जतोलाई।
दुई बोतल भोटका खाएबाट लाग्दैन, अब त्यो जनता आगो शराब लाग्नु लाउँ।
पुरानो देउडा गीतमा समेटिएको यो संवाद अहिले पनि धेरै सुदूरपश्चिमेलीहरूको मानसपटलमा छ। निर्वाचनको समयमा त यो संवाद भाइरल नै बन्यो। सुदूरपश्चिमका धेरै नेताहरूको कार्यशैलीलाई केन्द्रित पारी बनाइएको गीत अगाडिको यो संवादले देउडा गीतको भाव बुझाउन मात्र होइन, यहाँको वास्तविकतालाई पनि झल्काउने प्रयास गरेको छ।
ज्वाइँ, पुरानो कहानी सोधन पुछे तम त आइबर काँचु पो लाग्या। के भयो, कसो भयो?
के हुनु, टिभी लागि पैसा भए दिइहाल, इलाज गर्न चाहन्छु।
तग्दा ज्वाइँका कुरा तस टिभी कि त ऐसी कि तैसी, कसा कसा बिमार यही गाउँका धामीले साटाइलियो। त्यो त टिभी हो टिभी, एकै पुछाइमै खतम होला खतम।
देउडा गीतमा सुरुवातमै प्रयोग गरिने संवाद प्राय व्यङ्ग्यात्मक छन्, तर सुदूरपश्चिमका सात पहाडी जिल्लाको समाजको चित्रण भने संवादमा गरिएको हुन्छ। ठट्टौली भाषामा गरिने संवादले सिंगो गीतले दिन खोजेको सन्देश भन्दा कम सन्देश दिएको हुँदैन।
डडेलधुरा, बैतडी, बझाङ, डोटी अछाम, डोटी अछाम।
हामी दुईकी एकै सिट रहेछ। म त अछाम जान छु, तिमी कहाँ जाने हौ?
म डोटी।
रिसाया जुन म त बसम बसन्ज्याइ निन लागन्छ।
अरे शिव, होइन के ख्याल लाखौ मुलेका हाडलाई बस्न पाए त कति मान्न छौ कि?
तम पनि मान्न छौ कि मुले हाडलाई बस्न पाएपछि म त बसमी गीत भन्न पाए हो नति निन लागन्छ।
देउडामा गीत सुरु हुनु पूर्व संवाद राख्नुका दुई तीनवटा कारणहरू थिए। सिंगो देउडा गीतको भाव बुझाउन, तीखो व्यङ्ग्य गर्न र गीतसँगै बोलीचालीकै भाषामा पनि मनोरञ्जन प्रदान गर्न। तर पछिल्लो पुस्ताले भने त्यो परिपाटीलाई निरन्तरता दिन चासो दिएको छैन। अहिले ठेट देउडा गीत आउने क्रम लगभग बन्द भएकाले पनि देउडामा संवादको संस्कृति ओझेलमा परेको धेरैको तर्क छ।
विवाह भएको एक वर्ष नपुग्दै श्रीमानले यस धरतीबाट सधैँका लागि बिदा लिएपछि आफ्नो सहाराको रूपमा रहेको दाईलाई लडाईँको मैदानबाट घर फर्किन आग्रह गर्छिन् बहिनी शान्ति। चाडबाड आउँदा सबैले मिठो खाना खान्छन्, राम्रो लुगा लगाउँछन्, तर शान्ति भने पीडामा रुमल्लिँदै आफ्ना दाजुलाई यस्तो सन्देश पठाउँछिन्।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको एक वर्षसम्म अनुभूति समेत गर्न नपाएको प्रदेशवासीको गुनासो, दूरगामी सोच भएको नेतृत्वको खडेरी रहेको धारणा, आशा अपेक्षामाथि कुठाराघात भएको आरोप।
कैलाली कञ्चनपुरका सीमानाकामा एकलौटी नाली निर्माण गरी तारबार गर्ने भारतको तयारी, जिल्ला प्रशासन कार्यालयले जानकारी गराउँदा समेत संघीय सरकारको व्यवस्था, प्रदेश सरकार समेत मौन।
अछाम सदरमुकाम मंगलसेन र साफे बगरमा आक्रमण भएको 17 वर्ष पूरा, ऐतिहासिक दरबार पुनर्निर्माणको 11 वर्षसम्म पनि अधुरै, लाल पूर्जा विहीन भएका जिल्लावासीले अझै लाल पूर्जा पाएनन्।
र धनगढी प्रिमियर लीगमा हिजोका खेल पनि रद्द, घरेलु टोली धनगढी प्रतियोगिताबाट बाहिरियो। सुदूरपश्चिम प्रदेशको गौरवको रूपमा प्रस्तुत गरेको फाप्ला क्रिकेट मैदानको निर्माणमा अन्यलता।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्द।